हामीलाई उत्साह दिन, प्रेरणा दिन, अझै थाक्ने बेला भएको छैन भन्न पाल्नुभएका यहाँहरू सबैजनालाई नमन गर्दै एकपटक जोरदार तालीले उज्यालो नेपाललाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। जीवनको आधा उधी पार गरियो, जेन-जी भन्दा एक तह माथि पुगियो, जेन-जीको आमा भइयो। एकदमै गर्वका साथ कृषि उद्यममा छु म। नेपाल कस्तो छ मैले भनिरहनु पर्दैन, उज्यालो पार्टीको घोषणापत्र र धेरै कुरामा रिमाजीले मेरो भाषा बोलेर गइसक्नु भएको छ, त्यसैले धेरै कुरा मैले दोहोऱ्याउन चाहन्न। जीवनमा राष्ट्रमै केही गर्नुपर्छ भन्ने मूल्य मान्यता र चाहिँ दृढ सङ्कल्पका साथ वैदेशिक शिक्षा पश्चात र चाहिँ विभिन्न अनुभव पश्चात नेपाल फर्किएर आफ्नै देशमा केही गर्ने धोको लिएर म आएको थिएँ, काम गर्दै थिएँ, अहिले गर्दैछु कृषि उद्यम। म यहाँ आफूले आफैलाई कसको प्रतिनिधित्व गर्दैछु भन्ने कुरा बताएर सुरु गर्न चाहन्छु आफ्नो छोटो कुरा। म दुईवटा, एउटा जेन-जी आन्दोलनमा घाइते र शहीद परिवारको तर्फबाट म छु। मेरो छोरालाई 3वटा गोली लागेको छ। एउटी आमा यति धेरै माइक, यति धेरै शुभेच्छुकहरूको अगाडि आफ्नो बच्चाको बारेमा जीवित छ भनेर भन्न पाउनु ठुलो कुरा रह्यो त्यो नरसंहार पछाडि, किनकि धेरै आमाले पाएनन्। 3वटा मेटालिक बुलेट, जुन बुलेट नेपालमा लिगल छैन त्यस्तो आन्दोलनमा चलाउनको लागि किन चलाइयो? मन्त्रीज्यू यहीँ हुनुहुन्छ, म त अझै पनि म यहीँ हुँदा पनि फेरि पनि अहिलेकै सरकारलाई पनि आजै कदम चालौँ न, यो प्रश्न र यो अनुरोध म फेरि गर्दै, किनकि अहिलेसम्म जेन-जी अगुवाको तर्फबाट या भनौँ शहीद र चाहिँ घाइते बच्चाको प्यारेन्ट्सको तर्फबाट बोल्ने हिम्मत हामीलाई आएको छैन। त्यो शब्द आउने बित्तिकै मलाई अहिले पनि डर लाग्छ। मेरो छोरा अहिले पनि राम्रोसँग हिँड्न सक्दैन, उसले रेगुलर गर्ने कामहरू गर्न सक्दैन भने यो कुरालाई आजै अहिले नै यहाँहरू सबैजनाले आफ्नै सम्झेर मनन गरेर अगाडि बढिदिनु होला। मेरो प्रतिनिधित्व त्यो परिवारबाट हो। सबैजनासँग म चाहिँ कसैले पनि त बोल्ने, आफैले नबोलिकन नबोलिँदो रहेछ, आफ्नो घाउ ऐया आफै भन्नुपर्दो रहेछ भनेर म यो पार्टीमा एकदमै अगाडि आएको हो। नभएदेखि कुलमान घिसिङ सर, हामीले एसएलसी दिने बेलादेखिबाट बत्ती झ्यापझ्यापी जान्थ्यो, कसरी पढियो के गरियो त्यो छुट्टै कुरा छ, म त्यता गइरहनु पर्दैन। र दोस्रो एउटा समूहको म प्रतिनिधित्व गर्छु, त्यो हो महिला उद्यमी। नेपालकै कच्चा पदार्थहरू प्रयोग गरेर सामुदायिक स्तरमा रहेका विभिन्न उद्यमशीलताहरू अहिले पनि जसले चाहिँ पिठो पिसिरहेको छ, जसले पनि वाटर मिल पानी घट्टहरू चलाइरहेको छ, जसले गुन्द्रुक बनाइरहेको छ, त्यो ग्रुप, त्यो साना तथा मझौला व्यवसायहरू जो अहिले पनि कर भनेको बुझ्दैनन्, तर सरकारले कर भन्छ, कर हो कि कर हो, त्यो खालको ग्रुप छ एउटा, त्यो एउटा समूह छ जुन चाहिँ 77 जिल्लाका दुर्गम बस्तीहरूमा छ। तिनलाई कसरी प्रवर्धन गर्ने होला, तिनलाई कसरी औपचारिक व्यवसायमा ल्याउने होला। सो यो दुईटा समूहबाट म प्रतिनिधित्व गरेको कुरा म यहाँहरूलाई एकदमै निवेदन गर्न चाहन्छु। र यसमा पहिलो प्रतिनिधित्व अभियसली म आफ्नो बच्चाको कुरा राख्न चाहन्छु, जुन तपाईँका पनि भाइ बहिनी, तपाईँका पनि छोराछोरीलाई यो लागू हुन सक्छ। अहिले जेन-जी आन्दोलनले प्रभाव पारेका बच्चाहरू र शहीदको परिवारहरूमा तीनवटा कुरा खड्किरहेको छ। पहिलो, अहिलेसम्म हामीले फरेन्सिक रिपोर्ट प्राप्त गर्न सकेका छैनौँ। मेरो छोरालाई तीन प्रकारको गोली लागेको छ, 4-5 ठाउँमा। अस्पतालको मेडिकल टिम, अस्पतालको प्रशासन र चाहिँ राष्ट्रकै प्रशासनसँग पनि मैले पत्र बुझाइसकेको छु, तर हामीले फरेन्सिक रिपोर्ट पाउन सकेका छैनौँ। दायाँबाट छिरेको गोली बायाँबाट निस्किएको छ भने त्यो गोलीको त्यो बुलेट पाथले के के प्रभाव पार्यो र अब जिन्दगीभरि गर्न पर्ने उपचारको खर्च मैले कसरी सकुला, मेरो बच्चाले कसरी सक्ला, आमा बाउलाई खुसी दिन्छु भन्ने एजमा आएर उसले चाहिँ अहिले आफूले आफूलाई चाहिँ म अब बर्डन भएँ कि भन्ने फिल गर्न थालेको छ। उसको साइकोलोजिकल त्यो मनोवैज्ञानिक एङ्गेजमेन्ट राष्ट्रले कसरी गर्ला? हामी उज्यालो पार्टीमा त्यो कुरा हामीले अहिले समेटिसकेका छौँ। हाम्रा भलिन्टियरहरूदेखि लिएर सबै ठाउँमा शहीदका परिवारहरू र चाहिँ घाइते बच्चाहरूलाई जसले जे सक्नुहुन्छ त्यो कामको लागि हामीले रोजगारी सिर्जना गर्ने काम सुरु गरिसकेको र त्यसमा हामीले वर्कआउट गरिसकेको कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, जुन कुरा चाहिँ हामीले गर्नै पर्ने हुन्छ। जसको खुट्टामा चोट लागेको छ उहाँले हातले र दिमागले काम गर्न सक्नुहुन्छ, जसको कसले के सक्छ, कमसेकम उहाँहरूलाई अब हामीले चाहिँ हाम्रो समाजमा फेरि इन्क्लुजन गर्नुपर्छ। तपाईँको सबै ठाउँमा जुन जुन सङ्घ संस्थामा हुनुहुन्छ र सरकारी निकायमा समेत जेन-जी आन्दोलनका घाइते र शहीद परिवारलाई इन्क्लुड गर्नै पर्ने हुन्छ। त्यो हाम्रो पार्टीले सुरु गरिसकेको छ। दोस्रो अति महत्त्वपूर्ण एजेन्डा, अति महत्त्वपूर्ण एजेन्डा, हामीले अहिले पनि हाम्रो जेन-जी आन्दोलनलाई संस्थागत गर्न सकेका छैनौँ। जेन-जी आन्दोलनलाई अहिले पनि हामीले राष्ट्रिय आन्दोलन थियो, यो एउटा क्रान्ति थियो भनेर अझै संस्थागत गर्न सकेका छैनौँ। कुनै पनि दिन फेरि त्यति बेलैका, I'm sorry तर म यो शब्द प्रयोग गर्दैछु, नरसंहारकारी व्यक्तिहरू फेरि पावरमा आउनुभयो भने के मेरो छोरो फेरि आतङ्ककारी हुने? तपाईँको भाइ बहिनी आतङ्ककारी हुने? त्यो लिगल क्लियरेन्स राष्ट्रले दिने, राज्यले मेरो यो बच्चा आफ्नो आवाज उठाउँदाखेरि चाहिँ उसलाई चोट लागेको हो, ऊ आतङ्ककारी होइन, ऊ कन्फ्लिक्ट मेकर होइन भनेर लिगल क्लियरेन्स दिने, यो एकदम जोरदार माग छ मेरो शहीद तथा घाइते बच्चाको परिवारबाट। र म आफ्नो पार्टीमा हामीले काम सुरु गरिसकेका छौँ। उज्यालो नेपाल पार्टीले सम्पूर्ण जेन-जी आन्दोलनमा आउनुभएका, शुभेच्छा दिनुभएका, घाइते हुनुभएका र शहीद परिवारलाई हामी आह्वान गर्छौँ, आउनुहोस्, सँगै मिलेर यो न्यायको लागि लडौँ। म छु अगाडि र म पछाडि बस्न पनि तयार छु, तर यो न्याय जरुरी छ। नभएदेखि फेरि पनि कसैले मुख ठाडो गरेर, शिर ठाडो गरेर आफ्नो शब्द राख्न अर्थात् चाहिँ आफ्नो न्यायको लागि लड्न फेरि कोही तयार हुने छैन। किनकि आज गएका बच्चा मरे, कतिपय घाइते भए र तिनलाई फेरि हामीले आतङ्ककारी बनायौँ भने नेपाल कहाँ पुग्छ, फेरि कुन अँध्यारोमा पुग्छ, विचार गरौँ। त्यसैले उज्यालो नेपाल पार्टीमा यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, जेन-जी आन्दोलन मात्रै नभइकन सम्पूर्ण आन्दोलनलाई न्याय दिनको लागि। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ, त्यो कुरा भनेको चाहिँ हामीले प्राकृतिक स्रोतहरूको प्रयोग गरेर, जस्तो कि म आफू पनि उद्यमी भएको हुनाले घिउमा कर किन चाहियो, घिउ आयात किन गर्नु पर्यो, मह आयात किन गर्नु पर्यो, मैले एकदम उदाहरण दिएको मात्रै हो, किनकि यहाँ हुनुभएको 80% व्यक्तिहरूलाई थाहा छ कि मैले यो प्रश्न किन उठाइरहेको छु। किनकि कर लगाउने भनेको त एकदम धेरै इन्कम हुने या चाहिँ बाहिरको आयातित चिजहरूमा मात्रै हो भने मैले यो अन्तिम कुरा राखेर जाँदैछु, त्यो भनेको चाहिँ उद्यमशीलता। जबसम्म हामी आफै पैसा कमाउँदैनौँ, आफै साना साना व्यवसायहरू गर्दैनौँ, गाउँ गाउँबाट पैसा नकमिएसम्म हामीले उज्यालो नेपाल पार्टीले सोचेको उज्यालो देश बनाउन सक्दैनौँ। त्यसैले यहाँहरू सबैजनालाई म सीता पाण्डे दिव्या उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यमा हुन पाएकोमा एकदमै गौरवान्वित महसुस गर्दै यहाँहरूलाई म आह्वान गर्न चाहन्छु, जेन-जी आन्दोलनलाई जुन यसले म्यान्डेट दिएको छ त्यसलाई साकार गरौँ र चाहिँ आफ्नै ठाउँमा आफ्नै बलबुताले नेपालकै कच्चा पदार्थ प्रयोग गरेर के गर्न सकिन्छ। हामीले कुलमान सर हामीसँग हुनुहुन्छ, हामी के के आयात गर्न सक्छौँ, हामीले बत्ती निर्यात गर्न सक्छौँ, हामीले के के अरू निर्यात गर्न सक्छौँ, हाम्रो जडीबुटी, हाम्रो जङ्गल, हाम्रो रिसोर्सेसबाट जति पनि चिजहरू हामी उत्पादन गर्न सक्छौँ, ती चिजहरूमा हामीसँग ठुलो निर्यातको सम्भावना छ। त्यहाँनिर हाम्रो राष्ट्रलाई अगाडि बढाउने र उज्यालो बनाउने थुप्रै सम्भावनाहरू छन्। त्यो सम्भावनाहरूलाई फेरि पनि म यहाँहरूलाई देखाउँदै यहाँहरू सबैलाई हामीसँग जोडिनु हुन र उज्यालो नेपालको एउटा सङ्कल्प पुरा गर्नको लागि म अनुरोध गर्दै बिदा।